श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट सूर्यदेवले मेष राशिको यात्रा पुरा गरेर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले गर्दा देश दुनियाँमा, सेयर मार्केटमा अनि राजनीतिक क्षेत्रमा राशिहरूमा ठुलो परिवर्तन आउँदैछ। र यसैगरी सूर्य वृष राशि दैत्य गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ र वैदेशिक ज्योतिषशास्त्र अनुसार सूर्यलाई नवग्रहको राजा पनि भन्ने गरिन्छ। र यदि कुनै व्यक्तिको कुण्डलीमा सूर्य बलियो स्थानमा छन् भने त्यस व्यक्तिलाई जीवनमा हर इच्छा, मनोकामना, आवश्यकता वस्तुहरू सम्पूर्ण पूरा हुन्छन्, सन्तुष्टि, राम्रो स्वास्थ्य, बलियो मन प्रदान गर्छन् र सूर्यले जातकलाई सकारात्मक परिणाम, अपार सफलता प्रदान गर्ने गर्छन्। कसैसँग झुक्नु पर्दैन, जीवनमा जे सोच्यो त्यो पूर्ण हुन्छ। र सूर्यले मार्गदर्शन, निर्देशन, निर्णयहरू र काउन्सिलिङ क्षेत्रमा पनि बुद्धि विद्यामा पनि सफलता प्रदान गर्छन् र रोग बिमारबाट पनि रक्षा गर्ने गर्छन्। जीवनमा द्रुत गतिबाट अगाडि बढ्न सक्छन् यस्ता व्यक्तिहरू। ज्योतिष शास्त्र अनुसार उसलाई उच्च पद, प्रतिष्ठा र उच्च मान सम्मान र प्रतिनिधित्व क्षमताको पनि वृद्धि हुने भएका कारणले आध्यात्मिक क्षेत्रमा ध्यान अभ्यास जस्तै अत्यन्त धनी र अर्कोतर्फ यदि सूर्य राहु केतु मङ्गल जस्ता ग्रहसँग बसेका छन् भने फेरि अत्यन्त सङ्कट र समस्याको सामना पनि गर्नुपर्ने हुन सक्छ। 2082 साल अबको समयमा अत्यन्त फलदायक बन्दै र तपाईको लागि ठुलो परिवर्तनहरू आउँदै रहेको छ, जसका कारणले गर्दाखेरि अबको समयमा विभिन्न राशिहरूमा जस्तै तपाईको कोही पनि मेष राशिदेखि मीन राशिसम्मको व्यक्तिहरू हुनुहुन्छ भने अब तपाईको जीवनमा ठुलो परिवर्तनहरू, ठुलो एउटा सफलताहरू आउने योगहरू रहेका देखिन्छ, जसले गर्दा तपाईको भाग्य पूर्ण रूपमा परिवर्तन हुनेछ, भाग्यको ढोका खोलिनेछ। म मेष राशिदेखि मीन राशिसम्मको राशिफल समग्रमा हजुरहरूको माझमा लिएर आएको छु। र 2082 साल जेठ महिनाको 1 गतेबाट पहिलो राशि मेष राशिलाई वैशाख महिनामा सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दा सूर्य भगवान पञ्चम स्थानको मालिक भएर तपाईको राशिको स्वामी विशेष गरेर द्वितीय भावमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। दोस्रो घर, यसको फलस्वरूप तपाईले आफ्नो जीवनमा प्रशस्त धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। अनलाइन, डिजिटल, स्टक मार्केटहरू, विदेशबाट, स्वदेशबाट अनेक क्षेत्रबाट धनको वृद्धि हुनेछ, कामको कदर हुनेछ, सम्मान प्राप्ति गर्न सक्नुहुन्छ, प्रतिष्ठा वृद्धि हुनेछ, नैतिक मूल्यहरू स्थापित हुनेछन्, जसले गर्दा तपाईको वातावरण राम्रो बन्नेछ। र यसै गरी करियरका क्षेत्रमा प्रगति, उन्नति, अतिरिक्त धन सम्पत्तिको वृद्धि हुने, पैसा कमाउने, परिश्रम अनुसार आरामदायक जीवनहरू, उन्नति, प्रगति, वरिष्ठ अधिकारीहरूलाई जित्न सकिने, सफल भइन सक्ने, आफ्नो व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित आफूले लिनुपर्ने रकमहरू हात लागि हुने, तपाईँले गर्नुभएको लगानी भविष्यमा शुभचिन्तकका साथसाथ अगाडि बढ्न सक्ने योगहरू र नाफा कमाउन सक्ने योगहरू रहेका छन्। आर्थिक उन्नति प्रगति हुनेछ, धन बचत गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा बच्चाहरूसँगको सम्बन्धमा पनि शुभ रहेको छ। यस मामिलामा जीवनसाथीको विश्वास जित्न सकिन्छ, सम्बन्ध राम्रो रहनेछ, कायम रहनेछ, उन्नति प्रगति हुनेछ। पार्टनर बीचमा खुलेर विचार गर्न सक्ने सम्भावना धेरै रहेका छन्। अबको समय मेष राशिलाई सूर्य नारायण भगवान द्वितीय भावमा प्रवेश गर्दाखेरि धेरै सफलताहरू, स्वास्थ्यको हिसाबले तपाईँको जीवनमा ठुलो परिवर्तनहरू आदि छन्। अलिकति स्वास्थ्यको केयर चाहिँ गर्नुपर्छ। आँखा पोल्ने समस्याहरू हुन सक्छ, सानोतिनो समस्याहरू, रोगहरू हुन सक्छन्। ओम बुम बुधाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुभयो भने यस मेष राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ फल, दुर्लभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू देखिएका छन्। किनकि तपाईँको राशिबाट दोस्रो भावमा सूर्यको गोचरले अत्यन्त सफलता, उन्नति, प्रगति, सामाजिक इज्जत, मान सम्मान, प्रतिष्ठा, धन सम्पत्ति, मानसिक तथा आर्थिक दृष्टिले पनि तपाईँको सङ्घर्षका साथ आवश्यकता र यो साढे सातीको दशाले पनि अलिकति प्रभाव पार्न सक्छ। नत्र कारोबारमा अलिकति संयमता अपनाउनु पर्यो। सरकारी कार्यहरू, भेटघाट, मुनाफा योगहरू, अवसरहरू राम्रो देखिएका छन्। विद्यार्थीहरूका लागि राम्रो छ। जीवनमा, दाम्पत्य जीवनमा उतार चढावको सम्भावना देखिएको छ। प्रेम, व्यापार, व्यवसायसँग सम्बन्धित शुभचिन्तकहरू, त्यसैले हरेक कामहरू गर्दाखेरि अगाडि बढ्नु पर्यो। आवेगमा र रिसमा नआउनुहोला, अहङ्कारमा नआउनुहोला। साथमा सूर्यदेवलाई जल चढाउनुहोस्, तपाईँको भाग्य खुल्नेछ, चम्कनेछ, भाग्यको ढोका पनि खोलिनेछ भनेर देखिएको छ। राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउने योगहरू देखिएका छन्। अर्को राशि मैले वृष राशि लिँदैछु। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँकै राशिमा लग्नमा गएर सूर्यको प्रवेश हुँदैछ। 2082 साल जेठ 1 गतेबाट तपाईँको यो व्यापार व्यवसाय।
रोजगारी, पोलिटिसी, राजनीतिक जति पनि सरकारी क्षेत्रहरूमा छन् त्यसमा राम्रो राम्रो प्रतिफल परिणाम, सार्वजनिक क्षेत्रमा सरकारी महत्त्वपूर्ण जिम्मेवारीहरू प्राप्ति हुने, सरकारी मुद्दा मामिलामा विजय प्राप्ति हुने, सरकारी लेनदेनको विषयमा तपाईँको शुभ हुने, राजनीतिक क्षेत्रमा सक्रिय हुन सक्ने, फाइदा पुग्ने योगहरू छन्। यस समयमा तपाईँले आर्थिक स्थितिहरू बलियो हुनेछ। मित्र, शारीरिक रूप, सामाजिक तपाईँको दायित्वहरू बढेर जानेछन्। पदोन्नतिको अवसरहरू देखिएको छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सामाजिक संस्था, परोपकारी क्षेत्रमा तपाईँको लक्ष्य प्राप्त गर्न सक्ने, सफल हुन सक्ने, आत्मविश्वासको सिर्जना हुने, तपाईँलाई अहङ्कार भावना विकसित पनि हुन सक्छ, किनकि सूर्य जस्ता ग्रह तपाईँको लग्नमा छन् जसले उतार चढावको स्थितिहरू पनि आउन सक्छ। त्यस विषयमा अलिकति जोगिनुपर्छ, राम्रो हुनेछ। भविष्यमा तपाईँको वृष राशिका व्यक्तिहरूलाई अबको समय भनेको चौथो घरको समय तपाईँको लग्नमा प्रवेश गर्नु भनेको तपाईँको लागि यो सूर्यको गोचरले जीवनमा अपहार सफलता र समृद्धि प्रगतिको योग हिसाबले तपाईँको धेरै राम्रो मान्न सकिन्छ। खरिद बिक्री, चल अचल सम्पत्तिमा रुचि हुन सक्छ। जागिर पेसाको क्षेत्रमा तपाईँको लागि वृद्धि हुन सक्छ। भन्नै नसकेका, सोच्नै नसकेका कुराहरू प्राप्ति हुनेछन्। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा तपाईँको शुभ रहनेछ। आर्थिक उन्नति प्रगति, जीवनमा उच्च स्तरको आम्दानीहरू, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू रहेका छन्। मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि तपाईँको व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि सम्बन्धीको प्रत्येक क्षेत्रमा शुभ योगहरू रहेका छन्। त्यसकारणले गर्दा तपाईँको लागि अलिकति यो घाँटीको र टाउकाको समस्याहरू थोरै हुन सक्छ, आँखा दुख्ने समस्या हुन सक्छ। ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला, हवन गराउनुहोला। यसले गर्दा जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता आदिको प्राप्ति हुनेछ, भाग्य खुल्नेछ भनेर देखिएको छ। राधेश्याम। र अर्को मिथुन राशि लिँदैछु मैले। मिथुन राशिका व्यक्तिलाई जेठ 1 गतेबाट सूर्य भगवान तपाईँको राशिबाट 12औं स्थानमा गोचर गरेका छन्, जसले वैदेशिक क्षेत्र विदेशमा बसेर धन सम्पत्ति आर्जन गर्नेहरूका लागि शुभ योगहरू बनेको छ। धन सम्पत्ति कमाउनका लागि राम्रो योग बनेको छ। मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। विदेशमा बस्ने, स्वदेशमा बस्ने, अन्य क्षेत्रहरूबाट लाभ, उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, प्रेम जीवन, वैवाहिक जीवन, विद्यार्थीहरूका लागि विदेश गएर पढ्ने इच्छाहरू पूर्ण हुनु, वैदेशिक यात्राको लागि सफल हुनु र षष्ठौँ भावको सूर्यले तपाईँको लागि यस अवधिमा मुद्दा मामिला, लडाइँ झगडाबाट, वाद विवादबाट विजय प्राप्ति गर्नु, अनावश्यक खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। वैशाख महिना समाप्त भएर जेठ 1 गतेबाट तपाईँको आवेगमा नआउनुहोला, मनलाई नियन्त्रण राख्नुहोला। टाउको दुख्ने जस्तो समस्या, ज्वरो जस्तो समस्याले सताउन सक्छ। पारिवारिक तथा प्रेम जीवनमा असमझदारीहरू बढ्न सक्छन्, झगडाहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्त तपाईँले चाहिँ आफ्नो झगडा र विवादित विषयबाट पर बसेर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ, भाग्यले साथ दिनेछ। 2082 साल यही जेठ 1 गतेबाट मिथुन राशिलाई हामीले समग्रमा हेर्दाखेरि तपाईँको राशिको तेस्रो स्थानबाट तपाईँको 12औं स्थानमा गोचर गर्दाखेरि घर, परिवार, दाजुभाइ, दिदीबहिनी, ट्राभलका लागि र यात्राका लागि शुभ योग परेको छ र यसमा चाहिँ तपाईँले आफ्नो प्रयासद्वारा, पराक्रमद्वारा धन सम्पत्ति आर्जन गर्नुहुनेछ। बहुमूल्य वस्तुहरू बरु हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना छन्, त्यसमा अलिकति विचार गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, हाल आफूले गरिरहेको कामबाट सन्तुष्टि प्राप्ति हुन सक्ने, जसका कारणले गर्दा तपाईँले आफ्नो जागिर परिवर्तन गर्ने, यस समयमा निराशताको भावनाको पनि सामना गर्नुपर्ने हुन्छ। आर्थिक जीवन उन्नति, प्रगति, विभिन्न योजनाहरू आर्थिक नोक्सानीको सामना गर्नुपर्ने हुन्छ। खर्च बढ्न सक्छ, त्यस कारणले लापरवाही नगर्नुहोला, आर्थिक क्षति हुन सक्छ। यस हिसाबले तपाईँको लागि पार्टनरसँगको सम्बन्धमा अहङ्कारमा सम्बन्धित समस्याको सामना गर्नुपर्छ। यसका कारणले सौन्दर्यपूर्णता सम्बन्ध स्थापित गर्नमा असफल हुन सक्नुहुन्छ। आपसी समझदारीको कमी हुन सक्छ। यसले अलिकति स्वास्थ्यको केयर गर्नुहोला, जस्तै घाँटी, टाउको, आँखा, ज्वरो, यी चिजहरूले तपाईँलाई अलिकति प्रभाव पार्न सक्छ, क्षमताको कमी हुन सक्छ र तपाईँले शनिबारको दिनमा शनि ग्रहको हवन योग्य पूजा गराइदिनु होला, धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने अर्को कर्कट राशि लिएको छु। जेठ 1 गतेबाट सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दै गर्दा यो जति पनि जेठ महिना छ, जेठ महिनाको लागि सूर्यको प्रभावले अर्को कर्कट राशिका लागि आयाभावमा तपाईँको धनको भावको मालिक गएर तपाईँको आयाभावमा गोचर गर्दा सबभन्दा राम्रो, सबैभन्दा उन्नति, प्रगति, अरबपति, करोडपति, खरबपति बन्ने अब दिन आएका छन्। तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल, मान सम्मान, इज्जत, धन, सुख र शान्ति समृद्धिको प्राप्ति हुने, भाग्यका ढोकाहरू खोलिने, जीवनमा सोचेका कुराहरू पूर्ण हुने योगहरू बन्दै गएका देखिन्छन्। 2082 साल यही जेठ महिनाको 1 गतेबाट कर्कट राशिलाई आयाभावमा रहेका सूर्यनारायण भगवानले आम्दानीका स्रोतहरू, उच्च शिक्षा, बुद्धि विद्या, कार्यालय, अफिस, कर्मचारीको सहयोगहरू, समर्थनहरू, नयाँ रोजगारीको अवसरहरू, नयाँ नयाँ व्यापार व्यवसाय परिस्थितिहरू हरेक क्षेत्रमा तपाईँलाई लाभ, उन्नति, प्रगति, चौतर्फी उन्नति गराउनेछन्। समाजमा मान सम्मान, इज्जत, धनको वृद्धि गराउनेछन्। प्रतियोगिता परीक्षामा सफल हुन सक्नुहुन्छ। महत्त्वपूर्ण कार्यबाट अगाडि बढ्न सक्नुहुन्छ। नयाँ जागिर, व्यापार, व्यवसाय, आफैले जीवनसाथीको बढुवा प्रशंसाहरू, तपाईँका कारोबारमा, पारिवारिक जीवनमा राम्रो परिवार साथ सहयोगहरू प्राप्त गर्न सक्ने, कार्यमा मधुरताका योगहरू देखेका छन्। जे सोचे त्यो कुराहरू पूर्ण हुने योगहरू बनेको छ। अबको समयमा कर्कट राशिका व्यक्तिलाई देशदेखि विदेशसम्ममा चारै दिशामा तपाईँको भाग्य खुल्ने हुने देखिएको छ भने कर्कट राशिका व्यक्तिलाई सूर्य द्वितीय भावको मालिक आय भावमा जानु भनेको आएर तपाईँको सेभिङ भावको कनेक्ट भएको छ, जसले गर्दाखेरि तपाईँको उच्च सन्तुष्टि प्राप्ति, उच्च ज्ञानको प्राप्ति, छिमेकीबाट, आफन्तद्वारा, साथीभाइबाट पनि सहयोग प्राप्ति, करियर, वरिष्ठ अधिकारीको विश्वास जित्न सक्ने, प्रशंसा प्राप्ति गर्न सक्ने, कार्यस्थलमा राम्रो प्रतिफल परिणामहरू, मान सम्मान, इज्जत, धनको वृद्धि, जीवनसाथीबाट महत्त्वपूर्ण सहयोगहरू, आफन्तबाट सहयोगहरू, स्वास्थ्यको हिसाबले पनि तपाईँको राम्रो रहने, उच्च स्तरका कार्यहरू सम्पन्न हुन सक्ने योगहरू रहेका छन्। ओम चन्द्राय नमः, ओम चन्द्राय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अत्यन्त शुभ योगहरू कर्कट राशिलाई रहेका छन् भने सिंह राशिलाई 2082 साल जेठ महिना अब अलिकति यो अढैयाको दशा पनि रहेको छ। तपाईँको लागि लग्नबाट विशेष गरेर सूर्य सिंह राशिको मालिक भएर दशम भावमा कर्मस्थानमा गोचर गर्न गइरहेका छन्। यो समय जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ तपाईँको लागि समय राम्रो रहनेछ, व्यापारमा राम्रो हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। यस अवधिमा मान सम्मान, इज्जत, बल, बुद्धि, विद्याको प्रतिष्ठा तपाईँको लागि देखिन्छ भने यसले चाहिँ भविष्यमा तपाईँको सुख र महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुन्छ। जग्गा जमिन भूमिसँग सम्बन्धित साहसी र आँटी, बल, पराक्रम, व्यापार व्यवसायमा मुनाफा, काममा धन सञ्चित गर्ने, रोकिएका कार्यहरू सम्पन्न हुने, विद्यार्थीहरूले चाहेको कुराहरू हासिल गर्न सक्ने, समग्रमा यो महिना अत्यन्त क्रियाशील र व्यस्त रहेर अगाडि बढ्न सक्ने, माता पिताको वरिष्ठ अधिकारीहरूको सहयोगहरू, गुरुजनहरूको सहयोगहरू, सद्भाव र तपाईँको जीवनमा अगाडि बढ्न सक्ने मेहनतले राम्रो परिणाम र सफल हुने योगहरू 2082 सालमा अद्भुत चमत्कारीका योगहरू रहेका छन्। भाग्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। यसका कारणले गर्दा 2082 साल जो जेठ महिना छ, सिंह राशिका व्यक्तिलाई कर्मस्थानमा रहेका सूर्यले शनिको दशा लागे पनि तपाईँको लागि यो पहिलो घरको मालिक भएर तपाईँको दशौं स्थानमा प्रवेश गर्दाखेरि नयाँ नयाँ साथीहरू, नयाँ नयाँ मानिसहरूसँग जोडिने, स्थापित हुने, यदि बुद्धि विद्याद्वारा प्रयोग गरेर आफ्नो समर्थनहरू प्राप्ति गर्न सक्ने, जागिरी, पेसा, व्यापार, व्यवसाय, आफूले गरेको परिश्रम र अपार सफलताको योगहरू, आर्थिक जीवनको कुरा गर्दा धन आबादी, पैसा बचत गर्ने सबभन्दा ठुलो योगहरू रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, पार्टनर बीचमा प्रेमले भरिपूर्णता रहनेछ, आनन्दमय जीवन रहेको छ, बहुमूल्य चिजको प्राप्ति गर्न सक्नुहुन्छ, उन्नति प्रगतिको योगहरू छ। स्वास्थ्यको हिसाबले पनि यो गोचर तन्दुरुस्ती, इच्छा शक्तिको वृद्धि गर्नेछ, राम्रो परिणाम प्राप्त गर्न सक्ने देखिन्छ भने ओम भास्कराय नमः, ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउनेछ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हृदय कमलबाट नमन टक्राउन चाहन्छु। यो महिना सूर्यको गोचरबाट तपाईँको लागि राशिबाट लगभग तपाईँको विशेष गरेर यहाँ सूर्यको गोचर नवम स्थान भाग्य स्थानमा भएको छ, जसले गर्दाखेरि ऊर्जा, आँट, बल, पराक्रम, मान सम्मान, इज्जत, विदेश यात्रा, स्वदेश यात्रा, धर्म कर्म आदि क्षेत्रमा पनि तपाईँको लागि राम्रो प्रतिफलहरू, परिणामहरू, शुभ फलहरू, अनेक प्रकारका मान सम्मान, इज्जतहरू, धनको प्राप्ति हुँदै अगाडि बढ्न सक्ने यस्ता योगहरू भविष्यका लागि देखिएका छन्, जसले गर्दा तपाईँको साक्षात जीवन बदल्नमा पनि सफल अनि तपाईँको लागि एउटा नयाँ जीवनको प्राप्ति गर्ने योगहरू बनेका छन्। यसले गर्दाखेरि आगामी दिनमा, आउने दिनमा, आउने समयमा जो कन्या राशिको व्यक्तिहरूलाई फाइदा पुग्नेछ, विदेशी कार्यहरू सफल भएर जानेछन्। राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, परोपकारी, दान धर्मको विषय र सामाजिक धार्मिक क्रियाकलाप र सांस्कृतिक रुचिहरू पनि वृद्धि हुनेछन्। अध्ययन, प्रगति र प्रतियोगिता परीक्षामा पनि सफल हुन सक्नुहुन्छ। उच्च पद प्रतिष्ठा, मान सम्मान, व्यक्तिगत जीवन, भेटघाट र सद्भाव र विश्वासको वातावरण बन्नेछ भने व्यवसायका जीवनमा, रोजगारीका क्षेत्रमा आर्जन धन आर्जन गर्ने दृष्टिले राम्रो छ। माता पिताको स्वास्थ्यका सम्बन्धीमा पनि दैनिक खर्चमा उपस्थित हुनुपर्ने योगहरू रहेका छन्। समग्रमा तपाईँको लागि 2082 साल जो जेठ महिना हो, जो कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि एउटा राजयोगको निर्माण भएको छ, धन लक्ष्मीको निर्माण भएको छ। यस राशिका व्यक्तिलाई सूर्य 12औं घरको समय र तपाईँको विशेष गरेर तपाईँका लागि भाग्यस्थानमा जाँदाखेरि मान सम्मान, इज्जत र अलिकति मेहनत चाहिँ गर्नुपर्छ। मेहनतले तपाईँको बारेमा अत्यन्त शुभ छ। स्वास्थ्यको लागि अलिकति केयर गर्नुहोला। साथमा चाहिँ तपाईँको लागि अलिकति खुट्टा दुख्ने, ढाड दुख्ने समस्या नहोला भन्न सकिँदैन। यसको हिसाबले तपाईँको करियरलाई, व्यापारलाई, व्यवसायलाई परिवर्तन गर्ने र स्थान परिवर्तन गर्ने सन्तोषजनक शुभ फलको प्राप्ति र भाग्यले तपाईँलाई पुनः साथ दिनेछ। सूर्यनारायण भगवान तपाईँको राशिबाट विशेष गरेर भाग्यस्थानमा रहँदा धेरै जिम्मेवारीहरू धेरै आफूले लिनुपर्नेछ। ऋण लिनेबाट अलिकति विचार गर्नुहोला र यदि तपाईँको लागि चाहिँ जुनसुकै जिम्मेवारी लिँदाखेरि पनि र सम्बन्धको मामिलामा राम्रो देखिन्छ र साथमा पार्टनर बीचमा समावेश गर्नुपर्नेछ। यस्तो अवस्थामा धैर्यता राख्नुहोला। सूर्यको गोचर यस अवधिमा तपाईँको स्वास्थ्यमा अलिकति विचार गर्नु पर्यो। यसमा तपाईँको लागि रोग प्रतिरोध क्षमताहरू कमजोर हुन सक्छन्। अन्य जीवन तपाईँको लागि सोचेभन्दा राम्रो छ। बुधबारको दिनमा हवन योग्य बुध ग्रहको गराइदिनुहोला, अझै शुभ फलको प्राप्ति हुनेछ भने तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यही तपाईँको जेठ महिनाको 1 गतेबाट तुला राशिलाई सूर्यनारायण भगवान अष्टम स्थानमा प्रवेश गर्दै हुनुहुन्छ। आय भावको मालिक, यसले अलिकति दुर्घटना सवारी साधनको चलाउँदाखेरि विचार गर्नुपर्नेछ, हिँड्दाखेरि ध्यान दिनुपर्नेछ। काममा बाधा बिन्दाहरू हुन सक्छन्, त्यसले कुनै पनि परीक्षा प्रतियोगिता अन्तर्वार्ता गर्दै हुनुहुन्छ भने अलिकति बढी मेहनत र सङ्घर्ष गर्नुपर्ने स्थिति। व्यक्तिगत जीवनमा विशेष गरेर पारिवारिक एवं तपाईँको स्वास्थ्यप्रति सचेत रहनुपर्ने, व्यक्तिगत जीवनमा मान सम्मान प्रतिष्ठा गिराउने शत्रुहरू सक्रिय रहन सक्छन्, शत्रुबाट जोगिनुपर्ने स्थिति छ भने तपाईँका क्रियाकलाप बाधाहरू उत्पन्न हुन सक्छन्। यसले गर्दा त्यस्तै व्यापार व्यवसायहरू घाटा हुन सक्ने यस अवधिमा देखिएको छ भने तपाईँले बोली वचनमा अलिकति विशेष ध्यान दिनुपर्छ। अष्टम भावको सूर्यलाई त्यति राम्रो मानिँदैन। तपाईँको आय भावको मालिक तपाईँको अष्टम भावमा जानु भनेको त्यति राम्रो होइन। विवादबाट जोगिनु पर्यो, प्रयास गर्नु पर्यो, स्वास्थ्यप्रति सचेत रहनु पर्यो। तपाईँको खानपिन आहार विहारमा विशेष अनुशासनको पालना गर्नुपर्ने हुन्छ। खर्च बढ्न सक्ने योगहरू रहेका छन्, खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने स्थितिहरू विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई 2082 साल जेठ 1 गतेबाट देखिन्छ भने जेठ 1 गतेबाट सूर्यनारायण भगवानको जुन 11औं भाव आय भावका मालिक भएर अष्टम भावमा जानु भनेको फलस्वरूप तपाईँको चल अचल सम्पत्ति र पैतृक सम्पत्ति र गुप्त धनको प्राप्तिको योग भनेको छ। कार्यक्षेत्र, कर्मक्षेत्र, कामका क्षेत्रमा पुनः गर्न सक्ने सङ्घर्षको सामना गरेर विजय प्राप्ति, आर्थिक उन्नति, प्रगति, धनको ध्यानको विशेष गरेर कमी लापरवाही नगर्नुहोला। आर्थिक नोक्सानीहरू बेर्नुपर्ने स्थिति हुनसक्छ। मुद्दा मामिलाको विषयमा लिएर कमीको कारणले गर्दा, कुनै जीवनसाथीको तितोपनका कारणले गर्दाखेरि स्वास्थ्यको हिसाबले रोग प्रतिरोधको क्षमताहरू कमीको कारणले गर्दा तपाईँलाई कहीँ न कहीँ घाँटी दुख्ने सङ्क्रमणहरू अलिकति बढी प्रभाव हुनसक्छ। ओम भार्गाय नमः, ओम भार्गाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, पक्कै पनि सफलताको प्राप्ति हुनेछ भने अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका हुने व्यक्तिहरूका लागि सूर्यको गोचर तपाईँको राशिबाट सप्तम स्थानमा परेको छ। सप्तम स्थान साझेदारी, पार्टनर, दाम्पत्य जीवनसँग सम्बन्धितको घर हो र तपाईँको बोलीमा विशेष प्रभाव रहनेछ। व्यापार व्यवसाय कुशलता देखिने समय रहेको छ भने तपाईँको जीवनसाथीले तपाईँलाई कार्यक्षेत्र कर्मक्षेत्रमा उन्नति, प्रगति, प्रेम जीवनमा सामान्यतः धार्मिक क्रियाकलापमा झुकावको वृद्धि गर्नेछन् भने तपाईँको लागि विभिन्न क्षेत्रमा सामेल हुने र प्रतिनिधित्व गर्ने योगहरू बनेको छ। समग्रमा व्यापार व्यवसाय उल्लेखनीय तपाईँको लागि यो क्षेत्रमा तपाईँले व्यापार व्यवसाय साझेदारी काममा मतभेद, मानसिक तनाव, खिन्नताको योगहरू बढ्न सक्छ। सानातिना काम कुराहरूमा चिन्ताको योग छ, शङ्का गर्नुपर्ने छैन। साथमा कमी कमजोरीहरू देखा पर्न सक्छन्। विद्यार्थीहरूका लागि मेहनत गरेमा सफलता प्राप्ति हुन सक्ने योगहरू बनेको छ भने 2082 साल जेठ 1 गतेबाट वृश्चिक राशिका व्यक्तिहरूलाई दशौं घरको स्वामी बृहस्पति तपाईँको राज्यका भावका स्थानका कर्मस्थानका मालिक सूर्य गएर सातौं घरमा प्रवेश गर्नु भनेको उत्कृष्ट करियर, व्यापार व्यवसाय, पार्टनर बीचमा राम्रो भएर जान सक्ने, काममा खुसी पाउन सक्ने, समृद्धिको योगहरू पाउन सक्ने, व्यापार व्यवसायका वृद्धिहरूका व्यापार व्यवसायमा अपार सफलताको योगहरू छ। आर्थिक जीवनको कुरा गर्ने भने भाग्यले साथ दिनेछ, तपाईँको बचतका लागि राम्रो बन्नेछ। सम्बन्धको कुरा गर्दा जीवनसाथी सम्बन्ध इमान्दारिता रहनेछ। तपाईँ दुवै बीचमा प्रेमले यो समय तपाईँको क्षणको पूर्ण आनन्द लिन सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले जोस, जागर, हिम्मतको साथ अगाडि बढ्न सक्ने यस्ता गतिविधिहरू योगहरू देखिएका छन्। तपाईँले ओम भौमाय नमः, ओम भौमाय नमः, ओम मङ्गलाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। र अर्को राशि मैले लिइसकेको छु धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि जेठ 1 गतेबाट विशेष गरेर तपाईँको सूर्यको गोचर तपाईँको राशिबाट षष्ठौँ स्थानमा भाग्य स्थानको मालिक फाइदाजनक रहन सक्छ। समाजसेवाको योग बनेको छ, देश विदेशको यात्रा बनेको छ, चल अचल सम्पत्ति प्राप्तिको योग बनेको छ भने यस्तै जग्गा जमिन भूमि पैतृक सम्पत्तिमा कुनै झमेला वाद विवाद भने रहन सक्छन्। सानोतिनो समस्याको समाधान गरेर नोकरी व्यापार व्यवसायमा सुधार र प्रतिष्ठा पदोन्नतिको सम्भावना, मुद्दा मामिला सरकारी कार्यहरूमा काममा पछाडि कुरा काट्नेहरू आफै चुप लागेर जाने योगहरू, शत्रु नाशको योग बनेको छ भने तपाईँको कुण्डलीमा यो योजनाहरू बनाउँदै गोपनीयता अपनाएर जोड दिएर सरकार प्रशंसा, अड्डा, अदालत, मुद्दा मामिला काममा सफलताहरू, तपाईँको लडाइँ झगडा रोगको घर भएको कारणले गर्दाखेरि व्यक्तिगत जीवन स्वास्थ्य आहार विहारमा समेत अपनाउनु पर्ने र रिस आवेगमा नआउनुहोला, कन्ट्रोल गर्नुहोला र जीवनसाथीको स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्ने स्थितिहरू विशेष गरेर 2082 साल जेठ 1 गतेबाट वृष राशिका व्यक्तित्वहरूलाई देखिएको छ। धनु राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईँको लागि यो षष्ठौँ स्थानमा सूर्यको गोचर हुनु त्यति राम्रो परिणाम त देखिँदैन। फेरि पनि तपाईँको लागि केही खर्चको स्थितिहरू र ऋण लिनुपर्ने स्थितिहरू आउन सक्छ। जागिर पेसा व्यापार व्यवसाय तपाईले केही काममा रुचि गुमाउन सक्ने, जागिर पेसा परिवर्तन गर्नुपर्ने स्थितिहरू तपाईको लागि देखिन सक्छ। व्यापार व्यवसायका क्षेत्रबाट प्रतिस्पर्धीहरूको तपाईले सामना गर्नुपर्ने केही नोक्सानका योगहरू पनि बीचमा आउन सक्छन्। त्यस्तो परिस्थितिबाट आर्थिक लेनदेनको विषयमा अलिकति सचेतता अपनाउनु पर्छ। तपाईको केही गलत धारणाले केही अवसरता समझदारी केही तपाईको लागि सामना गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसका कारणले गर्दा अलिकति विचार नगरिकन कुनै कामहरू हतारमा निर्णयहरू नलिनुहोला। आर्थिक स्वास्थ्यको दृष्टिकोण घाँटीको सङ्क्रमण रहेका कारणले तपाईले बिहिबारको दिनमा भगवान शिवको हवन पूजा आराधना गरिदिनु भयो भने धेरै धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने मकर राशि लिएको छु मैले। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदय कमलबाट नमन छ। नयाँ साल हो 2082 साल, सबैको लागि म हृदय कमलबाट नमन टक्राउन चाहन्छु। सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यसै गरी हामी विशेष गरेर मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि राशिबाट पञ्चम भावमा तपाईँको लागि रहेका छन् सूर्य। सूर्यले कार्यक्षेत्र, व्यापार व्यवसाय, उन्नति प्रगति, अनलाइन डिजिटल, स्टक मार्केट, विशेष गरेर उगम र अत्यन्त ऊर्जा सिर्जनाको ऊर्जा गरेका देखिन्छन् भने आम्दानीको वृद्धि हुनेछ। अब मकर राशिलाई करोडपति धनी भन्ने योग छ। सूर्य यहाँ रहँदा सन्तान प्राप्ति, विवाहको लागि, प्रेम जीवनका लागि मनोकामना पूर्ण हुनेछन्, सन्तुष्टि बढ्नेछ, नयाँ व्यापार व्यवसायको अनुकूल योग छ, सरकारी कार्यहरूमा शुभ रहेको छ, तपाईँका विभिन्न व्यक्तिगत जीवनमा शुभ रहेको छ, आत्मविश्वासको वृद्धि हुनेछ, उन्नति प्रगति हुनेछ, पढाइ लेखाइमा राम्रो हुनेछ, उचित व्यापार व्यवसायको अगाडि बढ्न सक्ने देखिन्छ, पेसा व्यापार व्यवसाय कल कारखाना आफूले चाहेका कार्यहरू पूर्ण गर्न सक्ने देखिन्छ। उचित ध्यान दिएर अगाडि बढ्नुहोला। गृहस्थी जीवन, छोराछोरीको विषयमा विशेष विचार गर्नुपर्नेछ, बालबच्चाको खानपिनलाई विशेष ध्यान दिनुपर्छ। प्रेम सम्बन्धका लागि यो महिना धेरै राम्रो रहेको छ भने जीवनमा अत्यन्त शुभ फल, अब अनेक प्रकारका जिम्मेवारीहरू, सुख खुसीका योगहरू मकर राशिलाई देखिएका छन्। मकर राशिका व्यक्तिहरूलाई हामीले समग्रमा सूर्य अष्टम स्थानको मालिक पनि हुन् र तपाईँको पञ्चम भावमा प्रवेश गर्दैछन्, गुप्त भावका, रिसर्च भावका मालिक हुन्। यसले नाफा कमाउनका लागि धैर्यता राखेर अगाडि बढ्नुभयो भने तपाईँको घाटा भोग्नुपर्ने स्थिति हुँदैन। व्यापार व्यवसाय दिन दुईगुना रात चौगुना करियरको हिसाबले, कामको हिसाबले आफूले प्रशंसा पाउने योगहरू रहेका छन्, जसले गर्दा औसत सन्तुष्टि पनि प्रदान गर्न सक्छ। यदि धैर्य धारण गरेर गरेका कामहरू तपाईँको सफल हुनेछन् र भाग्यको ढोका खोलिनेछ, पार्टनर बीचको सम्बन्ध राम्रो रहनेछ, कायम जीवनमा भविष्यमा तपाईँको ठुलो उन्नति प्रगति तपाईँका जीवनमा आउने योगहरू रहेका छन्। राधेश्याम हर हर महादेव। निरन्तर हनुमान चालिसको पाठ गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भने कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल अब यो महिना जुन छ तपाईँको जेठ महिना, उहाँहरूका लागि समग्रमा अत्यन्त शुभ फलको प्राप्ति हुँदैछ। कुम्भ राशिका व्यक्तिलाई चौथो स्थानमा सूर्यनारायण भगवानको आगमन भएको छ, सप्तम स्थानका मालिक, जसले व्यापार व्यवसाय, पार्टनर, नोकरी, वैदेशिक यात्रा, घरभन्दा बाहिर जानु, ट्राभल गर्नु, घुम्न फिर्नका लागि समय अवधि, गतिविधि, विभिन्न प्राप्त धन सम्पत्तिको आयोजना, नयाँ नयाँ अवसरहरू मिल्ने, भौतिक सामग्रीहरू, भोग विलास, सुख सुविधा वृद्धि हुने, कामको कमाएको धन सञ्चित आर्जन गर्ने, कठिन सरकारी क्षेत्र, कार्यक्षेत्र, व्यक्तिगत जीवन, कार्यक्षमता, दक्षता वृद्धि हुने योगहरू छन्। सहकर्मी समर्थन प्राप्ति हुनेछ। सूर्यले प्रदान गरेका सकारात्मक फलको वृद्धि हुनेछ। चतुर्भावले प्रभावले मानसिक चिन्ता बढ्न सक्छ। माता पिता स्वास्थ्यप्रति कमजोर हुन सक्छ। खास गरेर पिता या कार्यक्षेत्रमा तपाईँको अधिकारी क्षेत्रसँग सम्बन्धित मनमुटाव हुन सक्छ। पेटसँग सम्बन्धित समस्या आउन सक्छ। प्रेम सम्बन्धमा र दाम्पत्य जीवनका लागि सामान्यतः रहने योगहरू रहेका छन्। 2082 साल यही तपाईँको जेठ 1 गतेबाट अत्यन्त सफलता प्राप्ति गर्दै भाग्यको ढोका खोलिँदै जानेछ भने तपाईँको सूर्यले सातौँ घरको स्वामी भएर तपाईँको चौथो घरमा फलस्वरूप तपाईँको आम्दानीको स्रोतहरू आरामको योगहरू देखाएका छन्। आमाको काखबाट पनि कामबाट पनि तपाईँको सन्तुष्टि हुनेछ, आफ्नो कामबाट सन्तुष्टि मिल्नेछ। करियर, व्यापार, व्यवसायमा अलिकति केही दबावको स्थिति भए पनि अबको समयमा जो कुम्भ राशिका व्यक्ति हुनुहुन्छ, राजपद, प्रतिष्ठा, मान सम्मान अनुकूल तपाईँको लागि जीवनमा आफ्नो क्षमताको साथसाथ अगाडि बढ्न सक्नुहुन्छ। साझेदारी काम, कर्म, व्यापार, व्यवसाय आदि विभिन्न क्षेत्रबाट राम्रो छ। आर्थिक योजनाहरूबाट अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोस्। पैसाको कारोबार गर्दा ध्यान दिएर अगाडि बढ्नुहोस्। तपाईँको आफ्नो पार्टनर या अन्य व्यक्तिबाट वाद विवादबाट जोगिनुहोला। स्वास्थ्यको अलिकति घाँटी दुख्ने, रोग प्रतिरोधक क्षमताको अलिकति कमजोरीका योगहरू रहेका छन् र समग्रमा तपाईँको अति उत्तम छ। ओम वायुपुत्राय नमः, ओम हनुमते नमः, ओम हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु, मीन राशि। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। मीन राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको लागि छैटौँ घरको समय तपाईँको लागि तेस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसका कारणले अपहार, सफलता र समृद्धि तपाईँको आफ्नो प्रयासहरू सफल हुनेछन् भने यस अवधिमा अनुकूल कामहरू बन्नेछन् भने भाग्यको ढोकाहरू खोलिनेछ। यो बेलाको समयमा मीन राशिका व्यक्तिहरूलाई तपाईँको आत्मबलको वृद्धि हुनेछ, हिम्मत बढ्नेछ, पराक्रम बढ्नेछ, दाजुभाइ दिदीबहिनी यात्रा फलदायक रहनेछ, तपाईँको पारिवारिक जीवन सुखद रहनेछ, सामाजिक परोपकारी सहयोग लिन सक्नुहुन्छ। व्यक्तिगत जीवनसँग सम्बन्धित तपाईँको सुधार हुनेछ। आनन्दीय जीवनको योग छ। सुखको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। कर्मक्षेत्र कार्यक्षेत्रमा प्रगति अवसरको योग छ। धार्मिक क्रियाकलापमा रुचि बढ्न सक्छ। दान सहयोगको योगहरू छ। केही खर्च लागे पनि पारिवारिक तथा प्रेम जीवनमा सामान्यतः भएर भाइ बहिनी मनमुटावको स्थितिहरू, पारिवारिक जीवन वाद विवाद कलहको योगहरू रहेको छ भने साथमा तपाईँको लागि अत्यन्त शुभ फलको योगहरू रहेको छ। पारिवारिक कलहमा सामान्य भूमिको निर्वाह गर्नुपर्नेछ। लक्ष्य प्राप्तिको योग छ। मेहनतले तपाईँलाई आफूले कमाएको भविष्य इच्छा मनोकामनाहरू उद्देश्य सफल हुन सक्ने आकस्मिक धनको प्राप्तिको योगहरू बनेको छ, जसका कारणले गर्दा 2082 साल यही जेठ महिनामा मीन राशिका व्यक्तिलाई कार्यस्थल, कर्मस्थान, वरिष्ठ अधिकारी, तपाईँले गरिरहनु भएको काममा नयाँ नयाँ रोजगारीको अवसरहरू, आफ्नो लक्ष्यहरू पूर्ण गर्न सक्ने मीन राशिका व्यक्तिहरूलाई आर्थिक उन्नति, प्रगति, पैसाको कमी हुने छैन। पैतृक सम्पत्तिको प्राप्ति, अन्य क्षेत्र अप्रियसित लाभहरू, आर्थिक लाभहरू, प्रगतिहरूको योगहरू बनेको छ। तपाईँको व्यापार, व्यवसाय, कला, सिप, बुद्धिमान तरिकाले नाम, दाम, इज्जत र व्यापार व्यवसायमा तपाईँले गर्नुभएको कामहरूमा सन्तुष्टि, सम्बन्धको हिसाबले तपाईँको जीवनसाथी अत्यन्त राम्रो बलियो योग बनेको छ। एकअर्काप्रति नजिक हुने योगहरू छन्। स्वास्थ्यका दृष्टिकोणबाट यस अवधिमा उत्कृष्ट योगहरू छन्। रोग प्रतिरोध क्षमता र ऊर्जाका कारणले गर्दा तपाईँ फिटफाट महसुस रहनुहुनेछ र बिहिबारको दिनमा दुखी गरिब ब्राह्मणहरूलाई भोजन गराउनुहोला। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो 2082 साल जेठ महिनाको मासिक राशिफल। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेशबाट तपाईँका ग्रह स्वस्ति शान्तिहरू, पूजा पाठहरू, व्रतबन्ध, विवाह जस्ता कार्यहरू समग्रमा हामी गर्नेछौँ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। तपाईँको उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, मङ्गलमय रहोस् 2082 साल जेठ महिना।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।